दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमाले दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन फिर्ता लिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार यतिबेला अल्पमतमा परेको छ। सत्ता समीकरणको प्रमुख घटक नेकपा एमाले बुधबार साँझ सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारमा सामेल 8 मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिएपछि सरकार अल्पमतमा परेको हो। नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ गठबन्धन बनाउने सहमति भएपछि नेकपा एमाले सरकारबाट बाहिरिएको हो। प्रधानमन्त्री प्रचण्डले गत जेठ 7 गते विश्वासको मत लिँदा सांसदका 157 सांसदले विश्वासको मत दिएका थिए। तीमध्ये नेकपा एमालेका 79 सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको छ। संविधान अनुसार सरकारमा सहभागी दल मध्ये कुनै पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। तर सांसदमा रहेका प्रमुख दुई ठूला दल नै नयाँ सरकार बनाउने सहमति बनाएको अवस्थामा विश्वासको मत पाउने सम्भावना नभएपछि अब प्रधानमन्त्री प्रचण्डलाई राजीनामा गरेर सरकारबाट बाहिरिने दबाव बढेको छ। माओवादी केन्द्रले राजीनामा नदिएर विश्वासको मत लिने निर्णय गरे तापनि प्रधानमन्त्री राजीनामाको मनस्थितिमा पुगेको र सांसदमा सम्बोधन गरेर राजीनामा गर्न सक्ने चर्चा पनि चलिरहेको छ। दर्शकबिन, एमालेका मन्त्रीहरूले राजीनामा बुझाउँदा प्रधानमन्त्री प्रचण्डले प्रतिक्रिया दिँदै कसैलाई माया गर्नु एउटा भूल मैले गरेँ भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट धोका पाएको आशय व्यक्त गरेका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा राजीनामा बुझाउन पुगेका नेकपा एमालेका 8 जना मन्त्रीसँग प्रचण्डले यस्तो आशय व्यक्त गरेका हुन्। राजीनामा पत्र बुझाउँदै प्रचण्डले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले कसैलाई माया गर्नु एउटा भूल गरे मैले। बोलको फत्तिमान राजभण्डारीको गीतको गीती हरफ सुनाएको राजीनामा दिएका एक निवर्तमान मन्त्रीले जानकारी दिएका थिए। सो गीत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित थियो। ओलीले एकाएक काङ्ग्रेससँग सहकार्य गर्दा मन्त्रीहरूसँग आफ्नो सहकार्य टुटेको भन्दै प्रचण्डले राजीनामा स्वीकृत गर्ने समेत बताएका थिए। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले मन्त्रीहरूको राजीनामा प्रचण्डले सौहार्दपूर्ण वातावरणमा ग्रहण गरेको र सो क्रममा आफू नेतृत्वको मन्त्रीपरिषद रहेर गरेको योगदानका लागि धन्यवाद समेत दिएको जानकारी दिएका छन्। बालुवाटारमा मन्त्रीहरूसँग लामो संवाद नगरेका प्रचण्डले सो क्रममा 8 जनासँग सामूहिक फोटो भने खिचाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नयाँ सरकार गठन गर्नुको कारण खुलाउँदै केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई पत्र पठाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र पठाएका छन्। बुधबार राति अध्यक्ष ओलीले पत्र मार्फत प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन औपचारिक रूपमै फिर्ता लिएको जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डलाई सम्बोधन गरिएको पत्रमा ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लिनुको कारण पनि खुलाएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको बताएका छन्। प्रधानमन्त्रीको नेतृत्वमा गठित वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट मत दिई सरकारमा सहभागी भएकोमा राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको परिप्रेक्ष्यमा हालसम्म सरकारलाई दिँदै आएको समर्थन आजैको मितिदेखि लागू हुने गरी फिर्ता गरिएको छ, पत्रमा भनिएको छ। प्रचण्ड नेतृत्वको सरकारमा प्रमुख सत्ता साझेदार दल रहेको नेकपा एमाले आफ्ना सबै मन्त्रीहरूले राजीनामा प्रधानमन्त्रीलाई बुझाएका छन्। प्रचण्ड नेतृत्वको सरकारमा एमालेबाट उपप्रधानमन्त्री रघुवीर महाश्रेष्ठ सहित 8 जना मन्त्रीहरू रहेका थिए। दर्शक महानुभावहरू, यो सत्ताको खेलमा तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यता भने बिहिबारसम्म राजीनामा नदिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पदमुक्त गर्ने तयारी गरिएको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिए पदच्युत हुने सम्भावना बढेको छ। सांसदका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने निर्णय गरेसँगै राजीनामा दिन दाहाललाई आग्रह गरिसकेका छन्। तर दाहालले भने सांसद फेस गर्न चाहिरहेका छन्। 18 महिना प्रधानमन्त्री बनेका प्रधानमन्त्री दाहालले राजीनामा दिन आनाकानी गरे उनलाई पदमुक्त गर्ने तयारी रहेको छ। त्यसका लागि सबै खालका विकल्पमा छलफल समेत सुरु भइसकेको स्रोतले जानकारी दिएको छ। दाहाललाई राजीनामा दिन हामीले औपचारिक र अनौपचारिक च्यानलबाट भनिसकेका छौँ। अटेर गरी उहाँ पदमुक्त हुने सम्भावना छ, नेपाली काङ्ग्रेसका एक नेताले भनेका छन्। प्रधानमन्त्री दाहाललाई राजीनामा दिन गृहमन्त्री रवि लामिछाने मार्फत समेत खबर पुगिसकेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। एमाले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरिसकेपछि हिजै नेकपा एमाले आफ्ना मन्त्रीहरूलाई फिर्ता लिने निर्णय गरेसँगै दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीले समेत समर्थन फिर्ता लिने सम्भावना छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले राजीनामा दिन दाहाललाई आग्रह गरे तापनि उनले विदेशी शक्ति केन्द्र र काङ्ग्रेसभित्रै खेल्न खोजेको भन्दै गठबन्धनमा छलफल भएको छ। दाहाललाई बिहिबारसम्म पर्खिने नभए राष्ट्रपति रामचन्द्र पौडेल समक्ष दुई तिहाईको हस्ताक्षर बुझाउने तयारी छ। एमाले अध्यक्ष ओली दुई तिहाईको समर्थनमा प्रधानमन्त्री बन्नेमा छन्। दाहालले बहुमत गुमाएको प्रश्न हुँदा समेत राजीनामा नदिएपछि उनलाई पदमुक्त गर्ने तयारी समेत गरिएको बुझिएको छ। यता दाहाल कुनै पनि बेला पदमुक्त हुन सक्ने सम्भावना भएको भन्दै उनको निजी सचिवालयले खुमलटार स्थित दाहाल निवासको सरसफाइका लागि कर्मचारी समेत खटाइदिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता निजी निवासको सरसफाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गराउँदैछन्। पदच्युत हुने निश्चित भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निजी निवासको सरसफाइका लागि कर्मचारी खटाएका हुन्। उनको खुमलटार स्थित निवासमा अहिले सरसफाई चलिरहेको प्रचण्ड निकटले जानकारी दिएका छन्। करिब 18 महिना सरकारी निवास बालुवाटार बसेका प्रचण्ड छिट्टै खुमलटार सर्नुपर्ने बाध्यता रहेको छ। सरकारमा सहभागी नेकपा एमाले मन्त्रीहरूले हिजै राजीनामा दिएपछि प्रचण्ड सरकार अल्पमतमा परेको हो। दर्शकबिन, यसैबीच यता अभद्र व्यवहार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई निलम्बन गरेको छ। अभद्र व्यवहार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई कारबाही गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले महामन्त्री मुकुल ढकाललाई अनुशासनात्मक कारबाही गर्दै केही दिनलाई पदीय जिम्मेवारीबाट समेत निलम्बन गरेको जानकारी दिएको छ। मुकुल ढकाललाई महामन्त्री तथा प्रवक्ता पदबाट 7 दिनका लागि निलम्बन गरिएको सहप्रवक्ता मनिष झाले सार्वजनिक गरेको निर्णयमा उल्लेख गरिएको छ। साथै सभापतिको प्रस्तावमा अर्को व्यवस्था नहुन्जेलसम्मका लागि पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र पार्टी सहप्रवक्ता मनिष झालाई समेत प्रवक्ता तोकिएको बताइएको छ। मुकुल ढकाललाई थप कारबाही गर्ने प्रतिवेदनसहित केन्द्रीय समितिमा सिफारिस गर्न अनुशासन आयोगलाई निर्देशन दिने समेत जानकारी दिएको छ। बैठकको निर्णयमा भनिएको छ, निजले महामन्त्री मुकुल ढकाल गर्नुभएको अनुशासन विपरीतका गतिविधिका सम्बन्धमा प्रतिवेदनसहित यथोचित कारबाहीको सिफारिस केन्द्रीय समितिमा पेश गर्ने निर्देशन केन्द्रीय अनुसन्धान आयोगलाई दिने समेत निर्णय गरियो। केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गरेको र पार्टीको छविमा प्रतिकूल प्रभाव पर्ने अभिव्यक्ति दिँदै हिँडेको आरोप केन्द्रीय समितिले लगाएको छ। दर्शकबिन, तर यता महामन्त्री मुकुल ढकालले पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, जनताको कुरा बोलेकै आधारमा निलम्बन गरिएको डाक्टर मुकुल ढकालले जवाब फर्काएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई निलम्बन गरेपछि उनले यस्तो बताएका छन्। ढकाललाई असार 19 गतेदेखि लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको रासपा उपसभापति ढोलप्रसाद अर्यालद्वारा हस्ताक्षरित पत्रमा उल्लेख गरिएको छ। महामन्त्री ढकालले अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएकाले निलम्बन गरिएको रासपाले जनाएको छ। बैठकले प्रत्यक्ष प्रसारण नगरेको भन्दै महामन्त्री मुकुल ढकाल मुखमा कालो टेप बाँधेर केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। ढकालले 38 जिल्ला घुमेर तयार पारेको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएपछि विवाद सतहमा आएको थियो। रवि लामिछानेले प्रस्तुत गर्न नदिएको राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री मुकुल ढकालको प्रस्तावमा के छ भनेर यति बेला सबैले प्रश्न गरेका थिए। डाक्टर ढकालले भने आफूलाई बोलेकै आधारमा सभापति रवि लामिछानेले निलम्बन गरेको उल्लेख गरेका छन्। बुधबार मध्यराति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफ्नो धारणा राखेका हुन्। विगत लामो समयदेखि परिचित भएकाले मलाई महामन्त्रीबाट हटाउँछन् भन्ने लागेकै थियो। पद गौण हो, जनताका कुरा बोलिदिँदा कारबाही भए पनि बोल्नु पर्दछ लाग्यो र बोले। सरकारमा हुँदा प्रतिवेदनहरू कसरी लुकाइए देखेको मैले मिडियाबाजी गर्न बाध्य भएँ। उनले लेखेका छन्। पार्टीमा जनताको आवाज बोल्दा सभापति विरुद्ध बोले जस्तो हुने गरेको उनले लेखेका छन्। ढकालले लेखेका छन्, जनताको कुरा जस्ताको त्यस्तै बोलिदिएकोमा आज मलाई कारबाही भएको भन्दै गुनासो पोखेका छन्। दर्शकबिन, यता भ्रष्टाचारका फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई नेपाली जनताहरूले साथ तथा दबाब दिएका छन्। आफै पक्राउ पर्ने त्रासले कि सत्ताको आशले भनेर प्रश्न पनि गर्ने कतिपय रहेका छन्। आर्जु देउवालाई पक्राउ गर्न गएको समाचार आधारहीन रहेको समेत सीआईबीले जवाब फर्काएको छ। दर्शकबिन, गत सोमबार राति संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सत्ता समीकरण बनाउने सहमति गरेपछि सत्तारूढ दुई दल नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला बेचैन बनेका छन्। माओवादीले पछिल्लो समीकरणलाई पश्चिगमनको संज्ञा दिएको छ भने रासपाले भ्रष्टाचारका फाइल खुल्ने डरले रातारात नयाँ समीकरण बनेको बताएको छ। मंगलबार सांसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले केही व्यक्तिका फाइल खुलेपछि पछिल्लो परिवर्तन भएको जिकिर गरेका छन्। केही व्यक्तिलाई जोगाउनकै लागि रातारात सत्ता समीकरण परिवर्तन गरिएको उनको आरोप रहेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले भने, तपाईहरू नै भन्नुहुन्थ्यो फाइल खुल्नु पर्यो, फाइल यस्तो खुल्यो कि सरकार एक रात पनि टिक्न नसक्ने भयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि एकाएक संविधान जोगाउने चिन्ता आएको उल्लेख गर्दै उनले भने, यो संविधान जोगाउन खोजेको हो कि कसलाई जोगाउन खोजेको हो यति पनि बुझ्न नसकेको छ र सबैले बुझेकै कुरा हो, उनले बताएका थिए। उनको सो भनाई काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाप्रति लक्षित थियो। यसअघि सांसदमा काङ्ग्रेसले रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन समिति गठनको माग गर्दै सांसद अवरोध गरेको थियो। छानबिन समिति गठन नभएसम्म गृहमन्त्रीलाई बोल्न नदिने काङ्ग्रेसले अडान राखेको थियो। पछि समिति गठन गर्न कार्यदल बनेपछि काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न दिएको थियो। सांसदमा बोल्ने क्रममा उनले काङ्ग्रेस नेताहरू संलग्न रहेका भ्रष्टाचार काण्ड खोल्ने चेतावनी दिएका थिए। गृहमन्त्री रवि लामिछानेले भुटानी शरणार्थी काण्ड र टिकापुर जग्गा प्रकरणमा आर्जु राणाप्रति सङ्केत गर्दै सो फाइल पनि खुल्ने चेतावनी दिएका थिए। केही दिन अघि नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित बेचन झा पक्राउ परेका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान बेचन झाले बिचौलियाको भूमिका निर्वाह गरेको र उनले गिरोहबाट 2 करोड रुपियाँ बुझेको अनुसन्धानमा खुलेको थियो। अर्का प्रतिवादी पूर्व गृहमन्त्री थापाका छोरा प्रतीक थापा पक्राउ परेसँगै शुक्रबार दिउँसो काठमाडौँको कपनबाट पक्राउ परेका थिए। उनीहरू पक्राउ परेपछि आफू परिपक्राउ पर्ने डरले पत्नी आर्जु देउबा राणाको दबावमा देउबाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता सम्झौता गरेको केहीको आरोप रहेको छ। अझै एउटा अनलाइनले त सीआईबीको टोली आर्जुलाई पक्राउ गर्न उनको निवास पुगेको, तर त्यहाँ आर्जुलाई नभेटेपछि सीआईबीको टोली फिर्ता भएको दावी गरेर समाचार समेत प्रकाशन गरेको थियो। टिकापुर जग्गा घोटालामा जोडेर नेपाली काङ्ग्रेसको नेतृ आर्जु राणा देउबा पक्राउ पर्न गर्न बुढा नीलकण्ठ देउबा निवासमा प्रहरीले गरेको धरपकडको प्रयासले नेपाली काङ्ग्रेस र एमालेलाई सत्ता सहकार्यबाट कार्यको बाटो खुलाएको उसको दावी रहेको थियो। दर्शक पनि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर विदेश भ्रमणमा रहेका बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको जनशक्ति परिचालन गरेर आर्जुलाई देउबा निवासबाटै पक्राउ गर्न धरपकड गरिएको सो अनलाइनले दावी गरेको थियो। दर्शक महानुभावहरू, यी सबै सत्ताका खेल र घिनलाग्दा खेलहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यति बेला गृहमन्त्री रवि लामिछाने फाइल खोल्न अग्रसर नदेखिएको भन्दै जनताहरू पनि निराश बनेका छन्, किनकि अब उनी गृहमन्त्री रहेको सरकार ढल्ने निश्चित भइसकेको छ। अहिले अरू फाइल खोल्न साथ अब बन्ने काङ्ग्रेस एमालेको सरकारले आफूलाई नछोड्ने सम्भावनामा उनी बेचैन भएको बुझिएको छ। यसै पनि सहकारी प्रकरण छानबिनका लागि संसदीय विशेष समिति गठन भएर काम गरिरहेको छ। सो समितिले आफ्नो गल्ती औल्याएर कारवाही गर्न सक्ने भए उनमा छ। त्यसैले उनी बरु एमाले अध्यक्ष ओलीकोमा गएर आफूमाथिको कारवाही रोक्न प्रयास गर्नेछन्। अझ एक कदम अगाडि बढेर सरकारमै सहभागी हुन सक्ने समेत कतिपयले बताएका छन्। यसको संकेत ओलीले मंगलबार पार्टीको बैठकमा गरिसकेका थिए। संविधान संशोधनको मुद्दामा रासोपाको पनि सहमति रहेकाले ऊ तत्काल सरकारमा नआए पनि 3-4 महिनापछि सरकारमा आउने सम्भावना रहेको ओलीले बताएका थिए। दर्शक पनि यसैबीच यता एकीकृत समाजवादी पार्टीको अध्यक्षमा माधव कुमार नेपाल र घनश्याम भूषाल भिल्ने पक्कापक्की भएको छ। नेपाल नेतृत्व निरन्तरताकै पक्षमा र भूषालको जोड नेतृत्व हस्तान्तरण सर्वसम्मत अध्यक्षका लागि नेपालको प्रयास जारी छ। महाधिवेशनमा सहभागी 1800 प्रतिनिधिबाट छानिएका अधिकांश टोली नेताद्वारा विद्रोहपछिको महाधिवेशन भएकाले नेपाल र भूषालबीच सहमतिमा नेतृत्व चयन गर्नुपर्नेमा सुझाव दिएका छन्। तर यता नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्वका लागि अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले आफ्नो दावी कायमी राखेका छन्। सहमति नभए अध्यक्षका लागि यी दुई नेताहरूबीच प्रतिस्पर्धा हुनेछ। आफ्नो नाममा सर्वसम्मत गराउने प्रयास जारी राखेका नेपालले पार्टी नेतृत्वको लागि युवाहरूको साथ अनुभवी नेतृत्व नारा अगाडि सारेका छन्। नेकपा एमालेबाट विद्रोह गरी पार्टी बनाउन आफ्नो भूमिका महत्त्वपूर्ण भएको दावी गर्दै उनी पुनः अध्यक्षमा दोहोरिन चाहेका छन्। यसैबीच यता उनले आफ्नो दावेदारीलाई विद्रोहको मर्म र भविष्यको आशाले प्रेरित हाम्रो यात्रा भनेका छन्। महासचिव भूषालले भनी पार्टी रूपान्तरणका लागि नेतृत्व हस्तान्तरणमा जोड दिएका छन्। उनले यथास्थितिलाई अन्त्य गरौँ, नौलो इतिहास कायम गरौँ सन्देश सहित प्रतिनिधिसँग छलफल गरिरहेका छन्। नेपाल र भूषालले अध्यक्षका लागि दावी गरिरहँदा अन्य नेताहरूको जोड भने नेतृत्व सर्वसम्मत हुनुपर्नेमा रहेको छ। महाधिवेशनमा सहभागी 1800 प्रतिनिधिबाट छादिएका अधिकांश नेताहरूले विद्रोहपछिको पार्टी भएकाले अब सहमतिमा मिलौँ भनेका। दर्शक पनि यता भने पहिला पनि काङ्ग्रेसलाई समर्थन गरेको भन्दै काङ्ग्रेस नेकपा एमाले गठबन्धनलाई सघाउने लोसपाले निर्णय गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले काङ्ग्रेस एमाले गठबन्धनको समर्थन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकले पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्दै नयाँ सहमति गरेको राजनीतिक दलसँग सत्ता सहकार्य गरेर जाने निर्णय गरेको प्रमुख सचेतक रामप्रकाश चौधरीले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा पार्टी अध्यक्ष महन्त ठाकुरले मंगलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलबारे जानकारी दिएका थिए। यसैबीच सचेतक चौधरीले विगतमा पनि काङ्ग्रेससँग सहकार्य गरेकाले सोही दल सम्मिलित नयाँ गठबन्धनमा मिलेर काम गर्न कुनै समस्या नरहेको बताएका छन्। तर सरकारमा सहभागी हुने वा नहुने भन्ने बारेमा भने लोसपाले अहिले नै निर्णय गरि नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता नेकपा एमालेसँगको सहमतिलाई काङ्ग्रेसमा स्वागत र समर्थन गरिएको छ। नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी एमालेसँग यही असार 17 गते राष्ट्रिय सहमतिको सरकार गठबन्धन सम्बन्धमा गरेको सहमतिको स्वागत एवं स्वागत गरेको छ। यसैबीच काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकले दुई दलबीच राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थायित्व कायम गर्नका लागि भएको सहमतिको स्वागत एवं समर्थन गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बैठकले संविधानको अभ्यासको समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिका लागि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्न दृढ व्यक्त गरेको छ। पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा भएको बैठकले काङ्ग्रेस र एमाले बीच नेपालको संविधानको धारा 76(2) बमोजिम अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेकोमा प्रतिनिधि सभाको बहुमत स्पष्ट देखिएको अवस्थालाई दृष्टिगत गरी प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्न उचित हुने ठहर गरेको छ। यसैगरी महाधिवेशन सम्पन्न नगरेका काङ्ग्रेसका भातृ सङ्घ संस्थाहरूको महाधिवेशन सम्पन्न गराउन फरक भातृ सङ्घका लागि अधिकार सम्पन्न फरक फरक निर्देशन समिति गठन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमा आज सुनवाई हुने भएको छ। मंगलबार पनि बहस हुन सकिएपछि यो मुद्दा हेर्दैमा राखिएको थियो। मंगलबार दिनभर रवि लामिछानेका कानुन व्यवसायीले बहस गरेका थिए। आज रिट निवेदकका तर्फबाट रमण कर्णेयर सहितका कानुन व्यवसायीहरूले जवाफी बहस गर्नेछन्। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री रवि लामिछाने सेयर सदस्य रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको अवैध रकम अपचलन गरिएको र उनको नाममा समेत ऋण लिएकोले अनुसन्धान गर्ने निकायको नेतृत्व गर्न नमिल्ने दावी गर्दै रिट दायर गरेका थिए। दर्शकवृन्द, यसैबीच यता आज भारी वर्षाको सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतयादेखि पूर्णतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। देशैभरका धेरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। आज राति देशभर साधारणतयादेखि पूर्णतया बदलिरहनेछ। देशभरका धेरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहन पनि मौसम विभागले आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आज सरकार छाड्ने भएको छ। प्रधानमन्त्री प्रचण्ड थप दबावमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज सरकार छाड्ने बताएको छ। सत्ता गठबन्धनको ठूलो दल एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएपछि दबावमा परेको रासपाले आज सरकार छाड्ने तयारी गरेको छ। रासपाका प्रमुख सचेतक सन्तोष परिवारले पार्टीबाट सरकारमा गएका सबै मन्त्रीहरू फिर्ता हुने बताएका छन्। उनले भने, दुई ठूला दल मिलेर सरकार बनाउने निर्णय गरिसकेपछि र एमाले समर्थन फिर्ता लिइसकेपछि अब सरकारमा बस्नु नैतिक रूपमा ठिक हुन्न, हाम्रा मन्त्रीहरूले आज राजीनामा दिनुहुन्छ भनेका छन्। केन्द्रीय समिति बैठकमा समेत सरकार अल्पमतमा परिसकेको अवस्थामा मन्त्री पदमा बसिरहन नहुने मत बलियो बनेको थियो। सभापति रवि लामिछानेको नेतृत्वमा रासपा गत फागुनमा प्रचण्ड सरकारमा सहभागी भएको थियो। रासपाबाट उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित 4 जना मन्त्री छन्। परिवारले चारैजना मन्त्रीले राजीनामा बुझाएर नयाँ सरकार गठनका लागि सहज गरिदिने बताएका छन्। रासपाले नयाँ सत्ता गठबन्धनमा सहभागी नहुने निर्णय गरिसकेको छ। रासपाको बहिर्गमनसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थप दबावमा परेका छन्। प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिने तर राजीनामा नलिने अडानमा रहेका थिए। दर्शक महानुभावहरू, नेपालको राजनीतिक बारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला नेपालको राजनीतिक निकै उथल पुथलमा चलिरहेको छ। यसैबीच नेकपा एमाले र नेपाली काङ्ग्रेस अब मिल्ने भएपछि नेपाल बर्बाद हुने भयो भनेर कतिपयले टीका टिप्पणी गर्न सुरु गरेका छन्। किनभने अब नेपालको राजनीतिमा प्रतिपक्षीय दल भन्ने नै, अर्थात् कुनै दलले, एउटा दलले गल्ती गरे अर्को दल बोल्न नसक्ने स्थितिमा हुनेछ भनेर बताइएको छ। दर्शकबिन, किनकि नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक पक्राउ परेपछि सरकारले सुशासनको यात्रा तय गरिरहेका बेला त्यसबाट अतालिएर काङ्ग्रेस र नेकपा एमाले मिलेका हुन्। आरजु देउबा राणा लगायतहरूलाई पक्राउ गर्न खोजिएको अवस्थामा र भ्रष्टाचारीहरूका 25वटा निकै ठूला ठूला काण्ड खोल्न लागेको बेलामा एमाले र काङ्ग्रेस मिलेका हुन् भनेपछि यति बेला दर्शक महानुभावहरू यसको निकै चर्चा चलेको छ। सरकार ढल्दैछ भन्ने कुराको जानकारी एमालेका अधिकांश नेताहरूलाई थाहा थिएन, तर दुई नेता बसेर निर्णय लिए। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत केही दिन अघिसम्म अब हामी बाँकी पुरै अवधि प्रतिपक्षमा बस्छौँ र कुनै सरकारले गल्ती गरे त्यसलाई नाङ्गे झार समेत बनाउँछु भनेर बताएका थिए। केही दिन अघि मात्रै पनि काङ्ग्रेसका नेता शशाङ्क कोइराला भन्दै थिए टेलिभिजन अन्तर्वार्तामा, प्रमुख शक्ति मिलेर सरकार बनाउने हो भने प्रतिपक्ष कमजोर हुन्छ अनि यसरी बन्ने सरकार तानाशाही हुन्छ, निरङ्कुश बन्छ, यसकारण यस्तो काम गर्नु हुँदैन भनिरहेका थिए। तर उनी पनि त्यही बाटोमा हिँडेका छन्। सरकार ढाल्न लागेको कुरा न त नेकपा एमालेका नेताहरूले थाहा पाएका थिए, न त नेपाली काङ्ग्रेसका नेताहरूले नै थाहा पाएका थिए। ओली र देउबा बसेर जे निर्णय गरे त्यही नै पार्टीको निर्णय बन्यो। दुईजना नेताहरूले भ्रष्टाचारीहरू बचाउन खोजे भनेर बाहिर निकै हल्ला चलिरहेको छ। यो सांसदवाला व्यवस्थापनमा प्रतिपक्षी बलियो हुनुपर्दछ। यस्तो भएन भने सरकार स्वेच्छाचारी हुन्छ भन्ने मान्यता राखिन्छ। संसदीय व्यवस्था मनबाटै मान्नेहरूले यस्तो काम कहिले पनि गर्दैनन्। तर नीति सिद्धान्त मान्यतामै भ्रष्ट भएका नेताहरूका लागि के को मूल्य र मान्यता? दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता ओली नेतृत्वको सरकारमा आर्जु राणाको पनि सहभागिता हुने पक्का भएको छ। परराष्ट्र मन्त्रालय उनले खाने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब बन्ने सरकारमा काङ्ग्रेसबाट सांसद डाक्टर आर्जु राणा पनि सहभागी हुने भएका छन्। ओलीले नै राणालाई आफू नेतृत्वको सरकारमा सहभागी हुन जोड गरेको विशेष स्रोतको दावी रहेको छ। राणा अहिले सांसदको कृषि समितिको सभापतिको भूमिकामा छन्। समितिको सभापतिको रूपमा उनको भूमिका प्रभावकारी देखिएको कारणले पनि ओलीले अब बन्ने आफू नेतृत्वको सरकारमा आर्जुलाई देख्न चाहेको बताइएको छ। ओलीको नेतृत्वमा अब बन्ने सरकारमा आर्जुलाई परराष्ट्र मन्त्रालयको नेतृत्व दिने गरी तयारी भएको छ। आर्जु अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा पनि निकै दखल राख्ने नेतामध्ये पर्दछन्। केपी शर्मा ओलीले उनलाई अत्यन्तै मन पराएका छन्। उनको विद्यालय शिक्षा भने काठमाडौँको सेन्ट मेरिज स्कुलबाट पुरा भएको हो। उनले भारतको पन्जाब स्थित चण्डीगढबाट PhD गरेकी हुन्। विद्यावारिधि गरेर स्वदेश फर्किए लगत्तै आर्जुले महिला तथा बालबालिकाका पक्षमा काम सुरु गरेकी हुन्, जुन आजको दिनसम्म पनि निरन्तर जारी छ। भारत, अमेरिका लगायतका ठूला देशसँग राम्रो सम्बन्ध राख्दै आएकी आर्जुलाई परराष्ट्र मन्त्रालयको नेतृत्व सुम्पिँदा काम गर्न सजिलो हुने केपी शर्मा ओलीको विश्वास रहेको छ। दर्शक पनि यता भने अब मुलुकमा दुई दलीय तानाशाहीको खतरा रहेको बताइएको छ। सांसदका दुई ठूला पार्टीहरू मिलेर र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाउने सहमति भएको छ। संसदीय व्यवस्थामा विरलै देखिने यो परिदृश्य नेपालमा भने सामान्य हुने गरेको छ। नेकपा एमाले काङ्ग्रेसको सत्ता सहकार्य यो नै पहिलो होइन। 2056 सालमा पहिलोपटक यी दुई दलबीच संयुक्त सरकार बनेको थियो। 2070 सालको संविधान सभाको निर्वाचनपछि यी दुईवटै दलबीच समीकरण बनेको थियो। संसदीय व्यवस्थामा पनि यस किसिमको समीकरण सामान्यतया रुचाउने गरिँदैन। अर्थात् सांसदका ठूला पार्टीहरू मिल्नु संसदीय लोकतन्त्रकै लागि पनि शोभनीय कुरा नभएको बताइएको छ। यो व्यवस्थामा सत्तापक्ष र प्रतिपक्षको आआफ्नै महत्त्व, भूमिका र औचित्य हुन्छ। सत्तापक्षलाई खबरदारी गर्दै जनताप्रति उत्तरदायी बनाउन बलियो प्रतिपक्षको व्यवस्था संसदीय प्रणालीको मूल विशेषता हो। तर नेपालमा भने संसदीय राजनीतिको यो मान्यता ठूला दलहरूले नै कमजोर बनाइराखेका छन्। कम्युनिस्ट नामधारी पार्टीहरूले संसदीय व्यवस्थाको मर्मलाई स्वीकार नगरे पनि आफूलाई संसदीय प्रणालीको जननी दावी गर्ने नेपाली काङ्ग्रेस समेत संसदीय मूल्य, मान्यता र आदर्शबाट क्रमशः च्युत हुँदै गएको छ। सांसदको दोस्रो ठूलो दल नेकपा एमालेसँग मिलेर सत्ता चलाउने काङ्ग्रेसको पछिल्लो निर्णय त्यसैको परिणाम हो। ठूला दलहरू मिल्नै हुँदैन भन्ने होइन। देशलाई सङ्कट परेको खास खास बेलामा ठूला साना दल सबै मिलेर राष्ट्रिय सहमति निर्माण गर्नु स्वाभाविक नै हुन्छ। तर अहिले देशमा त्यस्तो कुनै ठूलो सङ्कट पैदा भएको देखिँदैन। अझ एमाले र काङ्ग्रेस त मुख्य प्रतिस्पर्धी दल नै हुन्। राज्यका सबै तह र तबकाका प्रभावका हिसाबले पनि यी दुई दलहरू प्रमुख प्रतिस्पर्धी शक्ति हुन्।